आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि। पढ्नुको अर्थ कमाउनु र कमाउनु मात्रै होइन रहेछ कि, यसले त एउटा हौसला पनि बढ्दो रहेछ, एउटा कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ। अरू देशमा भए चाहिँ मैले यो लिँदै गर्दाखेरि आजदेखि म यो रोजगारीको लागि चाहिँ सर्टिफाई भएँ है, योग्य भएँ है भन्ने हुन्थ्यो होला।
योग्य भएँ।
तर यो चाहिँ म के गरौँ भन्दै चाहिँ के म के को लागि योग्य भएँ मलाई थाहा छैन, तर म एउटा गृहिणी भएको नाताले मेरो छोराछोरीलाई सही दिशानिर्देश गर्न जे होस् इन्सपिरेसनको चाहिँ एउटा सोर्स चाहिँ भएँ जस्तो लाग्छ।
एकै
खाना पकायो, खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काट्यो, अर्कोजनाको कुरा काट्यो, बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। म यति सबैभन्दा सचेत प्राणी हो नि त।
जसले 5 कक्षा 6 कक्षा पढेर छोडेका छन् त्यस्ताहरूलाई भन्छु कि आफू पछि परेको भविष्यमा गएर उनीहरूले श्रम गर्नदेखि बाहेक अरू केही पनि गर्न सक्दैनौँ। जसले पढ्छ र सर्टिफिकेट छ भने भोलि आफूले कुर्सीमा बसेर आफूले अरू मानिसलाई पनि काममा लगाउन सकिन्छ। उमेरले छेक्दैन, उमेर भनेको हामी आफैमा भर पर्ने कुरा हो। इच्छा गर्नुपर्छ, इच्छा गएपछि आफ्नो इच्छा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। त्यसैले पुरा गर्नुपर्छ। तिर्खा धाउँदैन, तिर्खा धाउँछ तर समुद्र धाउँदैन।
बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन, घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। अनि मैले हुन्छ नि त, अब घर त अब छोरी मान्छे हो होइन, मैले छोडेँ। छोडेर जब हामीले दुःख गरेर हरेक गरेर हामी बिर्तामोड आयौँ, बजार आयौँ कि गाउँ छोडेर, म त्यही गाउँमै बसेको भए त आज यो ठाउँमा त हुन्न थियो होला। म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा। डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो।
पढ्नका लागि तपाईँले डिभोर्ससम्मका लागि।
तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दिक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। यो उहाँले प्रत्येक फर्म भर्ने उहाँ नै हो मेरो होइन।
विद्यार्थीहरूलाई जीविकोपार्जनको लागि मात्रै शिक्षा हो भन्ने मान्यता परिवर्तन गर्न, उद्यमशीलता नै शिक्षा हो भन्ने मानसिकता विकास गर्न आवश्यक छ।
जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाट एउटा ज्वलन्त उदाहरण पनि हो होइन। म भन्दा कति पढ्न रहेर पढ्न मन लागेर अघि बढ्न मन लागेर पनि सकेन है भन्नुहुन्छ, उहाँहरूको मनले नै नमानेको है। मनबाट नै मन लागेको कुरा हजुरले गर्न खोजेपछि अरू कसैले पनि तँलाई राम्रो दिन आउँछ, एक दिन मेरो राम्रो दिन आउँछ भन्दै घरमा बस्नुहुन्छ, दिन त आफै आउँदैन नि त, आफूले ल्याउने हो नि त त्यो दिन। मेरो अहिले 11 वर्ष 12 वर्षको छोरीले बिहानको राति 5 बजी उठेर पढ्छिन्, राति 9 बजीसम्म पढ्नु, पढ्छु पढ्छु पढ्नुपर्छ भन्ने उसलाई आफै छ। किन? किनकि मामुले मेहनत गरेको देखेकी छिन् नि।
देशमै बस्नुपर्छ, देशकै उन्नति प्रगतिमा चाहिँ लाग्नुपर्छ, विदेशी सपना छैन।
एकैचोटि 70,000 गरेर रेकर्ड चाहिँ बस्यो, तर होइन त्यो रेकर्डको लागि भन्दा पनि दिक्षित कुन तरिकाले कुन सिस्टमबाट हुने भन्ने कुरा, कुलपति उप कुलपतिको हातबाट सर्टिफिकेट लिने, टोपी लाउने, त्यो पो दीक्षान्त समारोह। यहाँ त हामी त यत्तिकै हेर्न आएको, भाषण सुन्न आए जस्तो पो भयो। तर आज दीक्षान्त समारोह भनेर आयो, एकअर्कालाई हेर्न आयो जस्तो मात्रै भइरहेको थियो। बाबा मम्मी लिएर आएको, बाबा उहाँ बस्नुभयो, म यहाँ बसेको छु, के रमाइलो भयो।
विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू आविष्कार केन्द्रका रूपमा विकास गर्नुपर्छ।
मेरो परिवारबाट मेरो बुवा आमाका 8 जना छोराछोरीमा मैले मात्रै यो मास्टर डिग्री गरेको भनेको, त्यसैले मलाई अति नै खुसी लागेको छ। मेरो परिवारको गौरव नै म हो जस्तो लागेको छ।
हामीले जुन आज यो सर्टिफिकेट प्राप्त गरेको छौँ, यो लगेर लगानी गर्ने ठाउँ चाहिँ कहाँ त हामीले होइन घरमै बाकसमै थन्क्याएर राख्नुपर्ने हो कि?
देशमा चाहिँ नि सबै ठाउँमा भने जस्तो रोजगार पनि पाउन पनि सकिँदैन, त्यसको लागि सोच्नु पर्यो।
मानिसले आफूभित्र चेतना हुँदैन तबसम्म उसले कुनै कुरा बुझेको हुँदैन। चेतना भएपछि मात्रै उसले बुझ्छ कि पढ्नुपर्छ, पढेपछि सर्टिफिकेटले भोलिको दिनमा काम दिन्छ भन्ने कुरा त्यतिखेर मात्रै महत्त्व बुझ्न सक्छ।
नमस्कार दर्शकवृन्द, यति बेला म दशरथ रङ्गशालामा छु र आज चाहिँ दशरथ रङ्गशालामा चाहिँ आज त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह रहेको छ र यहाँ हजारौं विद्यार्थीहरू चाहिँ सहभागी भइरहेका छन्। र आज चाहिँ यो दीक्षान्त समारोहमा चाहिँ आउने विद्यार्थीहरू चाहिँ 14,308 जना चाहिँ सहभागी छन् र त्यसमध्ये पनि PhD गरेका विद्यार्थीहरू 112 जना छन् भने एमफिल गरेका 63 जना र मास्टर डिग्री गरेका 5055 जना र ब्याचलर क्लियर गरेका 9068 जना र गोल्ड मेडल पाउनेमा 22 जना रहेका छन्। र आज हामी यहाँ आएका टोटल विद्यार्थीहरू सङ्ख्या मध्ये पनि केही विद्यार्थीहरूसँग हामीले कुराकानी गर्नेछौँ र उहाँहरूलाई चाहिँ यो दीक्षान्त समारोहमा चाहिँ आउँदाखेरि होइन, अब लामो समयपछिबाट यो सर्टिफिकेट त पाइरहनु भएको थियो, तर यसरी नै उहाँहरूलाई चाहिँ कस्तो फिल भएको छ र कस्तो मानिरहनु भएको छ आजको दिनलाई दीक्षान्त समारोहमा आएर होइन, यो टोपी लगाउँदा धेरै नै उत्साह छाएको चाहिँ हामीले देखिरहेका छौँ। र हामी यहाँ उपस्थित हुनुभएका, यो समारोहमा उपस्थित हुनुभएका विद्यार्थीहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ।
के बाबामा नलिएर आएर मैले ठिक गरेको छु यार पोखरादेखि। बरु यो जुत्ता किन गर्नु घरै गएर पकाइ
एकछिन फिर्ता गर्दैनन् भनेको,
नगर्ने भने के
फिर्ता गर्ने हामी त।
हजुरले अघि भन्नुभयो नि यहाँ लगाउनु र पोखरामा बुवाले घरमै लगाउनु एउटै भनेर, त्यो चाहिँ किन भन्नुभयो?
म पोखराको होइन नि त,
भन्न खोजेको। अब यहाँ यो भिडमा बाबा उहाँ बस्नुभयो, म यहाँ बसेको छु होइन। ग्रेजुएसन सेरोमनी यस्तो तरिकाले त भएन नि त। टक्क
सिस्टम भएन भन्नुभएको हो।
केयुमा त रमाइलो हुन्छ।
सिस्टम चाहिँ कस्तो हुनुपर्ने?
केयुमा पियुमा अरू विश्वविद्यालयहरूमा एकैचोटि 70,000 गरेर रेकर्ड चाहिँ बस्यो, तर होइन त्यो रेकर्डको लागि भन्दा पनि दिक्षित कुन तरिकाले कुन सिस्टमबाट हुने भन्ने कुरा, कुलपतिको हातबाट सर्टिफिकेट लिने, टोपी लाउने, त्यो पो दीक्षान्त समारोह। यहाँ त हामी त यत्तिकै हेर्न आएको, भाषण सुन्न आए जस्तो पो भयो होइन।
भाषण मात्र सुनिरहनु भएको छ।
त्यही त हो नि। के छ र सर्टिफिकेट त तपाईँको लिएको भनेको त तपाईँको 6 वर्ष के अरे 6 महिना अगाडि हो नि त हामीले लिएको त, ट्रान्सक्रिप्ट लिएको त। तर आज दीक्षान्त समारोह भनेर आयो, एकअर्कालाई हेर्न आयो जस्तो मात्रै भइरह त्यति
धन्यवाद।
यस दीक्षान्त समारोह जस्तो भएको छैन।
होइन। भयो रमाइलो एक लेभलले, तर बाबा मम्मी लिएर आएको, बाबा उहाँ बस्नुभयो, म यहाँ बसेको छु, के रमाइलो भयो।
प्रदान गर्न र सबै अधिकारहरू प्रयोग गर्न सबै उपाधिहरू प्रदान गर्दछु।
समारोहका अध्यक्ष एवं सम्मानीय कुलपतिज्यू, शिक्षा।
पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। यति हुँदाहुँदै पनि यस विश्वविद्यालयले नेपालको उच्च शिक्षाको नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने आम अपेक्षा पूरा गर्न आफ्नो साखलाई संरक्षण गर्दै भविष्यलाई नयाँपन दिने हो भने चुनौतीहरूलाई समयमै सम्बोधन गर्न आवश्यक छ। हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ। हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्दछ। उद्योग र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्दै सैद्धान्तिक ज्ञानलाई व्यावहारिक प्रयोगसहितको पाठ्यक्रम निर्माण गर्न सक्नुपर्छ। इन्टर्नसिप, परियोजनामा आधारित सिकाइ र व्यावसायिक तालिम हाम्रो शैक्षिक ढाँचाको अभिन्न अङ्ग बन्नुपर्दछ। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू आविष्कार केन्द्रका रूपमा विकास गर्नुपर्छ। विज्ञान, प्रविधि, कृषि, जलवायु परिवर्तन र दिगो विकास जस्ता क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै विश्वव्यापी अनुसन्धान गर्ने संस्थाहरूको साझेदारीलाई सुदृढ गर्न आवश्यक छ। आजको डिजिटल युगमा हाम्रो शिक्षण र सिकाइमा प्रविधिको प्रयोग अनिवार्य छ। हाम्रा पुस्तकालयहरूलाई यी पुस्तकालयहरूमा स्तर वृद्धि गर्दै उन्नत प्रयोगशाला र उपकरणहरू प्रयोग गर्दै सिकाइका प्लेटफर्महरूलाई निर्माण गर्न सक्नुपर्छ, जसले संकाय र विद्यार्थीहरू दुवैको शैक्षिक अनुभवमा वृद्धि गर्नेछ। विद्यार्थीहरूलाई जीविकोपार्जनको लागि मात्रै शिक्षा हो भन्ने मान्यता परिवर्तन गर्न, उद्यमशीलता नै शिक्षा हो भन्ने मानसिकता विकास गर्न आवश्यक छ। स्नातकहरूले आफू रोजगार हुने मात्र होइन, अरूका लागि पनि रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ भन्ने धारणा बनाउने गरी पाठ्यक्रम र सिकाइ विकास गर्दै उद्यमशीलता र आत्मनिर्भरताको विकास गर्न सक्नुपर्छ। त्रिभुवन विश्वविद्यालय आफैमा ठूलो संरचना भएकोले यसले आफ्ना संकाय, प्रतिष्ठानहरू, क्याम्पसहरू र सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूलाई अधिकार सहितका कार्यक्रमहरू र स्वायत्तता दिन सक्नुपर्छ, जसले विश्वविद्यालयलाई अझै उचाइमा पुर्याउन मद्दत गर्नेछ। विश्वविद्यालयले आफ्नो शैक्षिक क्यालेन्डरलाई अनिवार्य रूपमा कार्यान्वयनमा लैजानुपर्छ भन्ने आजको मागलाई सम्बोधन गर्दै सुनिश्चितता गर्न सक्नुपर्दछ। परीक्षा दिएपछि लामो समय नतिजा पर्खाइमा विद्यार्थीहरू बस्नुपर्ने बाध्यतालाई मनन गर्दै शैक्षिक क्यालेन्डरलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु अनिवार्य छ। त्रिभुवन विश्वविद्यालयले आगामी दिनमा शिक्षाको उन्नयन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै आज दिक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरू तथा अभिभावकज्यूहरूमा पुनः बधाई ज्ञापन गर्दछु। विद्यार्थीहरूले हासिल गरेका ज्ञान, सिप, अनुभव र विवेकको उपयोग गरी सफल र सुखद भविष्य निर्माण गर्न सफल बन्नुहुनेछ भन्ने शुभकामनासहित सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो विचारहरू अन्त्य गर्न चाहन्छु।
दर्शकबिन हामीसँग यतिखेर हुनुहुन्छ दीक्षान्तर समारोहमा चाहिँ दिक्षित हुनुभएको शोभा न्यौपानेज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आज दीक्षान्तर समारोहमा दिक्षित हुनुभयो, यो समय हजुरलाई कस्तो लागिरहेको छ र कस्तो महसुस गर्नुभएको छ?
एक हिसाबले अत्यन्तै खुसी लागेको छ होइन। यो हाम्रो एउटा मेहनत हो, मेहनतको हामीले आज फल पाएको दिन हो। तर हामीले जुन ज्ञान हासिल गरेको छौँ, हामीले जुन आज यो सर्टिफिकेट प्राप्त गरेको छौँ, यो लगेर लगानी गर्ने ठाउँ चाहिँ कहाँ त हामीले होइन घरमै बाकसमै थन्क्याएर राख्नुपर्ने हो कि होइन? अब हामीलाई सरकारले यसको लागि यसो जागिरको, हामी त अब कतिपय त हामी जागिरेहरू नै पनि हुनुहुन्छ, तर नहुनेहरूलाई होइन अब दिन सकेको भए चाहिँ अझै राम्रो हुन्थ्यो यो समारोह जस्तो लाग्छ। यहाँ धेरैभन्दा धेरै दीक्षान्तर हुनुभएका, दिक्षित हुनुभएका, यो समारोहमा दिक्षित हुनुभएका सबै विद्यार्थीहरूको चाहिँ भविष्य सुनिश्चित गरोस् सरकारले होइन।
तपाईँले सर्टिफिकेट त लिनुभयो होइन, भविष्यको पनि चिन्ता तपाईँमा रहेछ। अहिलेको अवस्थामा अब हेर्ने हो भने यहाँ धेरै दीक्षान्तर समारोहमा चाहिँ दिक्षित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ। कतिपयले सपना देख्नुभएको छ, कतिपयले अब यो सर्टिफिकेट चाहिँ कतिपयको त सिरानीमा नै रहन्छ होइन। यो अवस्थामा अब सरकारले भन्नुभयो, सरकारले चाहिँ के कस्ता अवसरहरू चाहिँ सिर्जना गर्नु पर्यो र रोजगारीको लागि चाहिँ अब सरकारले कस्तो पहल गर्नु पर्यो?
सबैभन्दा पहिले त सरकारले यहाँ रोजगारीको अवसर प्रदान गर्नु पर्यो होइन, देशमै केही गर्ने वातावरण बनाइदिनु पर्यो। अब यहाँ कतिपय चाहिँ यो दिक्षित हुँदै गर्दा के पनि खुसी हुनुहुन्छ भने अब म विदेश जानको लागि चाहिँ योग्य छु है भनेर, अब यो चाहिँ विदेश जानको लागि योग्य छ है भनेर सरकारले हामीलाई दिएको यो सर्टिफिकेट जस्तो पनि लाग्छ कि कतिको लागि। अब यहाँ बसेर त केही नै गर्न सक्नुहुन्न, केही गर्ने ठाउँै छैन, वातावरण नै छैन। आज यो दिक्षित हुन पाउँदा खुसी लागेको छ, यो हाम्रो मेहनत हो होइन। तर सबै कुरा जागिर पाउन र विदेश जानको लागि मात्रै होइन, कति कुरा त घर चलाउन, आफ्नो व्यावहारिक क्रियाकलापको लागि पनि पढ्नु त आवश्यक छ। जसले पनि पढ्नु त पर्छ। हामीले घरमा बसेर त्यत्तिकै यो समय बर्बाद गर्नुभन्दा होइन।
मिल्छ भने तपाईँको पारिवारिक जीवन नै अलिकति कुरा गरौँ। तपाईँले 17 वर्षपछि चाहिँ ब्याचलर्स जोइन गरेर पास गरेर आज तपाईँ दिक्षित हुँदै हुनुहुन्छ। यो चाहिँ तपाईँ जस्ता धेरै महिलाहरूलाई यो प्रेरणादायी हुनसक्छ। तपाईँले पढ्दा पढ्दै अब बिचमा बिहे गर्नुभयो होला, त्यो अलिकति तपाईँको पृष्ठभूमि सेयर गरिदिनु न।
मेरो बिहे भयो, बिहे भएपछि मैले ब्याचलर थर्ड इयर पढ्दा पढ्दै मैले बिहे गरेको थिएँ। तर मैले त्यतिखेर म एक्जाम दिन्छु नि भन्दा मैले पाइनँ के, गाउँमा बिहे भएर गयो। त्यतिखेर मैले पढ्नै पाइनँ। मैले मेरो हस्बेन्डलाई हामी दुईजना जे होस् दुईजनाको सहमतिमा बिहे भएको थियो। अनि बिहे हुँदाखेरि म पढ्छु नि भन्दाखेरि मेरो घर परिवारले के भन्नुहुन्छ, मैले त तिमीलाई घरमा काम गर्नको ल्याएको हो होइन, घरकोले के भन्नुहुन्छ, म तिमीलाई पढ भन्नै सक्दिनँ, नपढ भनिस्यो। अनि मैले हुन्छ नि त अब घर त अब छोरी मान्छे हो होइन, मैले छोडेँ। छोडेर जब हामीले दुःख गरेर हरेक गरेर हामी बिर्तामोड आयौँ, बजार आयौँ कि गाउँ छोडेर। म त्यही गाउँमै बसेको भए त आज यो ठाउँमा त हुन्न थियो होला। मैले बजार आएँ, दुःख गर्नुपर्छ केही गर्नुपर्छ भनेर बजार आएर हामीले दुईजनाले घर बनायौँ। घर बनाएपछि त्यो नयाँ घरमा बस्ने रहर सबैलाई हुन्छ नि, तर मैले त्यो नयाँ घर पनि छोडेर काठमाडौँ आएँ कि मेरो मनले नै मानेन। खाना पकायो खायो, अनि गाउँभरिको हामी महिला भेला भयो, एकजनाको कुरा काट्यो अर्कोजनाको कुरा काट्यो बस्यो। म मानव भएर जन्मेपछि त मैले त केही त गर्नुपर्छ नि। म यति सबैभन्दा सचेत प्राणी हो नि त, केही गर्नुपर्छ। मैले अब पढेर त जागिर त खान सक्दिनँ होला, जागिर नखाने मेरो परिवारलाई म एउटा दिशानिर्देश त गर्न सक्छु नि त होइन, सही डिरेक्सन त दिन सक्छु नि त भनेर मैले सानो 3.5 वर्षको छोरा 5 वर्षको छोरी लिएर एक्लै आउने, काठमाडौँ आउने, म सबै परिवारको विरुद्धमा मेरो एक्लै डिसिजन, म काठमाडौँ आएर म पनि पढ्छु, छोराछोरीलाई पनि पढाउँछु भनेर एउटा रुम लिएर बसेर आज मैले 4 वर्ष पढेँ। मेरो एकदमै दुःखदायी छ यो 4 वर्षमा कोरोना, हजुरहरूलाई सबैलाई थाहा छ। जुन दिन सबैजना विद्यार्थीहरू एक्जाम दिनको लागि एक्जाम हलमा गए, त्यो दिन म मेरो कान्छी बहिनीको मलामी गएको थिएँ कि। अनि र पनि आज पढेर यो सर्टिफिकेट पाउँदा आज मैले मेरो बहिनीलाई एकदमै धेरै मिस गरेको छु, सम्झेको छु होइन। यो समय कहिले आउँदैन, समयको सही सदुपयोग गर्नु भने हजुरलाई एक दिन खुसी पनि मिल्छ दुःखपछि भन्न चाहन्छु।
तपाईँको त्यो दुःखद घटना चाहिँ कोरोनाकै कारण भयो?
हजुर, कोरोनाको कारण हो। जुन दिन मेरो यो एक्जाम थियो नि, मैले एक्जाम दिन जानुपर्ने दिन थियो नि, मैले पढेर अब एक्जामको लागि तयारी गरेको बेला म मेरो बहिनीको मलामी गएको थिएँ कि।
त्यो तपाईँले चाहिँ जस्तो श्रीमानलाई कन्भिन्स गर्न चाहिँ कसरी सक्नुभयो पछि, किनभने तपाईँ एक्लै छोराछोरी लिएर काठमाडौँ आएँ भन्नुभयो, त्यो अलिकति सेयर गरिदिनु न।
यस्तो कन्भिन्स त कसैले गर्न सकिँदैन कि, कन्भिन्स त समयले आफै गराउँदो रहेछ। त्यतिखेर हाम्रो के भन्यो, अब डिभोर्स गर्ने नबस्ने भन्ने स्थितिसम्म पनि पुग्यो कि।
पढ्नका लागि तपाईँले डिभोर्ससम्मका लागि
पढ्नको लागि पनि हरेक कुरा अघि बढ्नको लागि पनि त्यस्तो भयो। तर बिस्तारै यो होइन नि, यो हो, यो त मैले सही बाटो रोजेको हो नि त, मैले गलत बाटो रोजेको होइन नि त भनेर बिस्तारै कन्भिन्स गराउँदै गराउँदै उहाँ अहिले पुरै कन्भिन्स भएर आज दिक्षित हुन उहाँ नै मलाई लिएर आइस्यो। यो उहाँले प्रत्येक फर्म भर्ने उहाँ नै हो मेरो होइन, सबै त गरिदिने उहाँ नै हो। अहिले पनि गर्न खोज्नेलाई चाहिँ केही गर्न दिनु पर्दो रहेछ भन्ने उहाँलाई पनि महसुस भएको छ अहिले।
नेपाली समाजमा 12 वर्षपछि खोलो फर्किन्छ भनिन्छ, 17 वर्षपछि खोलो फर्काउनु भयो तपाईँले। त्यसो भए
हजुर, अहिले म मास्टर सेकेन्ड इयर पढ्दैछु। अब 2 वर्ष पछाडि म फेरि अर्को यो दीक्षान्त समारोहमा फेरि मास्टरको पनि लिनेछु र म अझै पनि पढाइलाई निरन्तरता दिनेछु भन्दैछु।
आज करिब 40 वर्ष हुनुभयो तपाईँ, जीवनको आधा जस्तो उर्वर समय बिताइसक्दाखेरि तपाईँ आज जो आँसु मिश्रित खुसी आज तपाईँले पाउनुभएको छ, धेरै महिलाहरूको लागि चाहिँ यो प्रेरणादायी हुनसक्छ।
हजुर, 40 वर्ष। हजुर,
घर परिवारले रोक्यो, मलाई यसले दिएन त्यसले दिएन भन्ने गुनासो पाल्नु हुने महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए जसले रोके पनि तपाईँ अघि बढ्न चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन रहेछ भन्ने त मबाटै एउटा ज्वलन्त उदाहरण पनि हो होइन। म भन्दा कति पढ्न रहेर पढ्न मन लागेर अघि बढ्न मन लागेर पनि सकेन है भन्नुहुन्छ, उहाँहरूको मनले नै नमानेको है। मनबाट नै मन लागेको कुरा हजुरले गर्न खोजेपछि अरू कसैले पनि तँलाई राम्रो दिन आउँछ, एक दिन मेरो राम्रो दिन आउँछ भन्दै घरमा बस्नुहुन्छ। दिन त आफै आउँदैन नि त, आफूले ल्याउने हो नि त त्यो दिन। सही दिन ल्याउनको लागि त आफैले मेहनत गर्नुपर्छ कि कसैले गरेर हुनेवाला नै छैन।
अब तपाईँ पोलिटिकल साइन्स पढ्नुभयो, ब्याचलर्सको लागि आज दिक्षित हुनुभयो, सँगै तपाईँ मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको फ्युचर प्लान चाहिँ के छ अब पढिसकेपछिको?
फ्युचर प्लान त यो नेपालमा के छ भनौँ होइन, सबैजना अन्यलमा छौँ। अब अरू देशमा भए चाहिँ मैले यो लिँदै गर्दाखेरि आजदेखि म यो रोजगारीको लागि चाहिँ सर्टिफाई भएँ है, योग्य भएँ है भन्ने हुन्थ्यो होला।
योग्य भए।
तर यो चाहिँ म के गरौँ भन्दै चाहिँ के म के को लागि योग्य भएँ मलाई थाहा छैन। तर म एउटा गृहिणी भएको नाताले मेरो छोराछोरीलाई सही दिशानिर्देश गर्न जे होस् इन्सपिरेसनको चाहिँ एउटा सोर्स चाहिँ भएँ जस्तो लाग्छ।
एकैसाथ आज तपाईँले छोराछोरी पनि हुर्काउँदै हुनुहुन्छ, सँगै आफ्नो रोकिएको पाइलालाई फेरि अगाडि बढाउनु भएको छ। अब ती तमाम युवा युवतीहरू जो चाहिँ केही गर्न सकिन्न भनेर आज चरम निराशामा नेपाली समाज रहेको छ, ती निराश युवा युवतीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पढ्नुको अर्थ कमाउनु र कमाउनु मात्रै होइन रहेछ के, यसले त एउटा हौसला पनि बढ्दो रहेछ, एउटा कन्फिडेन्ट लेभल पनि बढ्दो रहेछ। सबैजनाले के भन्छ, छोराछोरी पढेन, छोराछोरी सही दिशामा हिँडेन, पहिले त आफू पढेर देखाउनु पर्दो रहेछ कि। मेरो अहिले 11 वर्ष 12 वर्षको छोरीले बिहानको राति 5 बजी उठेर पढ्छिन्, राति 9 बजीसम्म पढ्नु, पढ्छु पढ्छु पढ्नुपर्छ भन्ने उसलाई आफै छ। किन? किनकि मामुले मेहनत गरेको देखेकी छिन् नि त उनले। त्यही भएर हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पर्दो रहेछ। अब आउने पुस्ताहरूलाई पनि सबैभन्दा ठुलो जिम्मेवारी, ठुलो सही दिशानिर्देश गर्ने त प्यारेन्ट्स नै हो नि त, आमा बुवा नै हो नि त। आमा बुवाले गरेर देखाए त बच्चाहरूले देख्छन् नि त होइन, भनेर मात्रै हुँदैन, गरेर देखाउनु पनि पर्दो रहेछ।
रोजगारी चाहिँ छैन, अब रोजगार खोज्नुपर्छ, अगाडि बढ्दै जानुपर्छ। अब देशमा चाहिँ नि सबै ठाउँमा भने जस्तो रोजगार पनि पाउन पनि सकिँदैन, त्यसको लागि सोच्नु पर्यो। अब उसको
छोरीको सर्टिफिकेट त आइसक्यो होइन, अब रोजगारको लागि चिन्ता भयो तपाईँहरूलाई।
सर्टिफिकेट आइसक्यो, त्यो चाहिँ चिन्ता भयो, पाउन सकिँदैन, गाह्रो छ, त्यही नै हो।
अब छोरीलाई चाहिँ नेपालमै राख्नुहुन्छ कि अब कतिपयले त विदेशको सपना पनि देखिरहनु भएको छ नि, सर्टिफिकेट त प्राप्त गर्नुभयो, यो एउटा विदेश जाने अवसर पनि हो भनेर चाहिँ कतिपय विद्यार्थीहरूले भनिरहेका छन्।
होइन, नै होइन, यो बाहिर जाने कुरा, विदेशमा जाने कुरा होइन, यहीँ बसेर रोजगार खोज्नुपर्छ, देशमै बस्नुपर्छ, देशकै उन्नति प्रगतिमा चाहिँ लाग्नुपर्छ। विदेशी सपना छैन। रोजगारको लागि नै त बाँच्नको लागि देशमै काफी छ, खोज्यो भने, लागि पर्यो भने। अनि विदेशमा गएर विदेशी भूमिमा अनि विदेशमा उतै हराउने यो राम्रो होइन, किनभने पढेको मान्छेहरूले त्यसैलाई त देशमा शिक्षित वर्गहरूको आवश्यकता हुने हो। अब उहाँहरू जस्तो पढे लेखेका मान्छेहरू विदेशमै पलायन भयो भने देशको चाहिँ नि प्रगति हुँदैन, देश अगाडि बढ्दैन। त्यसकारण पढे लेखेका मान्छेहरूले देशको लागि सोच्नुपर्छ र देशमै बस्नुपर्छ, देशमै रोजगार खोज्नुपर्छ।
अहिलेका विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अहिलेको विद्यार्थीहरूलाई चाहिँ नि विदेशमा रोजगार खोज्न जाने होइन, आफ्नै देशमा बसेर आफ्नै देशका को जनताको चाहिँ चिन्तनलाई महसुस गरेर उहाँहरूलाई चाहिँ अरूलाई पनि सन्देश दिन सक्नुपर्छ कि देशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने कुराहरूको अरू बाहिर जानेहरूलाई पनि त्यो सन्देश दिन सक्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग दीक्षान्त समारोहमा चाहिँ आउनुभएको एकजना विद्यार्थी हुनुहुन्छ। उहाँको उमेर रहेको छ 56 वर्ष। 56 वर्षको उमेरमा पनि पढ्नुपर्छ भनेर चाहिँ उहाँले निरन्तर पढिरहेर चाहिँ मास्टर क्लियर गरेर आज दीक्षान्त समारोहमा चाहिँ आइपुग्नु भएको रहेछ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार,
नमस्कार,
2079 सालको दीक्षान्त पदक तथा पुरस्कार प्राप्त
हजुरको परिचय,
मेरो नाम देवीमाया बस्नेत,
गर्ने विद्यार्थीहरूको नामावली प्रस्तुत
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ भोजपुर हो।
गर्ने अनुमति चाहन्छु।
भोजपुर।
भाइस चान्सलर पदक,
अहिले यतै बसेर नै गर्नुभएको?
अहिले यतै बसिरहेको छु। यतै बसेर आफ्नो केही यसो जिउपालो गर्ने काम गरिरहेको छु।
भाइस चान्सलर पदक स्नातक तहको परीक्षामा सर्वप्रथम हुनुहुने आकृति झा, श्री आकृति झा, उहाँ शङ्करदेव
हजुर, 56 वर्ष भनेर त मैले भने होइन, हजुरलाई अघि सोधिरहेको थिएँ। 56 वर्षको उमेरमा पनि चाहिँ पढ्नुपर्छ भनेर चाहिँ हजुर आफैमा चाहिँ एउटा रहर हुन्छ नि, पढ्नुपर्छ भनेर पढ्नुभयो कि या कसैले चाहिँ पढ भनेर चाहिँ हजुरले अरूले भनेको हिसाबले पढ्नुभयो कि के हो?
क्याम्पसबाट भाइस चान्सलर पदकको लागि सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ। उहाँले विशेष गरी अङ्क 3.99 एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स भन्नुपर्छ। उहाँले 3.99 आउट अफ 4मा 3.99 प्राप्त गर्नुभएको छ आकृति झा।
अलिकति हजुरको वास्तविकता चाहिँ बताइदिनुहोस् न, किनकि यो उमेरमा पढ्ने भनेको चाहिँ कमै व्यक्तिहरू पाइन्छ होइन।
उहाँको आकृति झाले अर्को एउटा पुरस्कार लिनुपर्ने भएको छ। र आकृति झा
हजुर 56 वर्षको उमेरमा मास्टर क्लियर गर्दै हुनुहुन्छ, यसको बारेमा भनिदिनु।
वाइ सत्यमा स्मृति स्वर्ण पदक, उहाँले बिबिए व्यापार प्रशासनमा प्रथम हुनुभएकोमा त्यो पुरस्कार पनि उहाँलाई प्रदान गरिने व्यवस्था छ र यसमा उहाँले ठिकै 3.99 सिजिपिए पाए बापत पुरस्कार
त्यो मलाई कसैले हौसला दिएको पनि होइन, म आफै भित्र मनभित्रैबाट पढ्ने इच्छा थियो र मलाई यो दीक्षान्त समारोहमा भाग लिने इच्छा थियो। त्यसैले मैले आफैले पढेको। यो पोलिटिकल साइन्समा पनि प्राइभेटबाट मैले एक्जाम दिएर पास गरेको हो।
पोलिटिकल साइन्स पढ्नुभयो।
ग्रहण गरिने अनुरोध गर्दछु।
हजुर पोलिटिकलतिर चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
लोकराज गेवाली स्वर्ण पदक एमपिएस परीक्षामा सर्वप्रथम हुनुहुने श्री सिजन
पोलिटिकलतिर अब समयले साथ दिएछ भने इन्ट्रेस्ट छ।
अनि अब हजुरले त अहिले दीक्षान्त समारोहमा आइरहनु भएको छैन, हजुरको रहर पनि रहेछ।
बोहरा, Nepal law campus, Nepal law campus LLB
आज त्यो रहर पनि पुरा भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
मलाई अति नै खुसी लागेको छ। मेरो 86 वर्षको बुवा र 82 वर्षको आमा पनि आउनुभएको छ। उहाँहरूलाई पनि मैले यहाँ पत्रकार बस्ने रोमा राखिरहेको छु। अरूतिर सिट नभेटेर ल्याएकी छु। झापा हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएर यहाँ ल्याएकी छु। मलाई अति नै खुसी लागेको छ। मेरो परिवारबाट मेरो बुवा आमाका 8जना छोराछोरीमा मैले मात्र यो मास्टर डिग्री गरेको भनेको, त्यसैले मलाई अति नै खुसी लागेको छ। मेरो परिवारको गौरव नै म हो जस्तो लागेको छ।
तपाईँको 85 वर्षको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवालाई पनि लिएर आउनु भएको छ। जुन अब हाम्रो समाजमा चाहिँ के छ भने 5-6 क्लास पढिसकेपछि पनि अब नपढ्दा पनि हुन्छ भनेर पनि कतिपय युवाहरू चाहिँ छोडिदिइरहनु पनि भएको छ। हामीले पाएका पनि छौँ। तपाईँ जस्तै उमेर समूहका अब भन्ने हो भने, हेर्ने हो भने चाहिँ हामीले कति क्लास पढ्यो भने 5 कक्षा पढेर छोडेको भन्नुहुन्छ। किनभने पढाइले के गर्छ र मानिसलाई भन्ने पनि एक थरीका समूहहरू हुनुहुन्छ होइन। साँच्चै पढाइले चाहिँ के हुँदो रहेछ, पढ्नै पर्छ भन्ने चाहिँ के छ?
जबसम्म मानिसले आफूभित्र चेतना हुँदैन तबसम्म उसले कुनै कुरा बुझेको हुँदैन। चेतना भएपछि मात्रै उसले बुझ्छ कि पढ्नुपर्छ, पढेपछि सर्टिफिकेटले भोलिको दिनमा काम दिन्छ भन्ने कुरा त्यतिखेर मात्रै महत्त्व बुझ्न सक्छ। त्यसैले पढ्नुपर्छ, उमेरले छेक्दैन। आफूभित्र इच्छा छ भने जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। त्यसैले जसले 5 कक्षा 6 कक्षा पढेर छोडेका छन् त्यस्ताहरूलाई भन्छु कि आफू पछि परेको भविष्यमा गएर उनीहरूले श्रम गर्नदेखि बाहेक अरू केही पनि गर्न सक्दैनौँ। जसले पढ्छ र सर्टिफिकेट छ भने भोलि आफूले कुर्सीमा बसेर आफूले अरू मानिसलाई पनि काममा लगाउन सकिन्छ, त्यो भन्न चाहन्छु।
अन्तिममा केही छ हजुरले भन्नुपर्ने?
अब अन्तिममा मेरो भन्नु केही छैन। जो जो हुनुहुन्छ, जसलाई पढ्ने इच्छा छ उहाँहरू सबैजनाले पढ्नुपर्छ। उमेरले छेक्दैन। उमेर भनेको हामी आफैमा भर पर्ने कुरा हो। इच्छा गर्नुपर्छ। इच्छा गएपछि आफ्नो इच्छा, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। त्यसैले पुरा गर्नुपर्छ। तिर्खा धाउँदैन, तिर्खा धाउँछ तर समुद्र धाउँदैन।